आदरणीय दर्शकवृन्द नमस्कार। म विमल प्रसाद पोखरेल। माटोमै सुन फल्छ भन्ने सफलताको कथा लिएर आएको छु। कथा अन्त्यसम्म हेर्दिनुहोला। प्युठानको प्युठान नगरपालिका वाडा नम्बर 4 का एक बहुप्रतिभाशाली युवा हुन् नवीन कुमार श्रेष्ठ।
2022 साल असार
पेसाले IT engineer, निर्माण व्यवसायमा पनि निकै दखल राख्ने, तर मन भने उनको माटोमा।
शनिबार दैनिक
सपना आफ्नै गाउँघरमा नयाँ केही न केही गर्नुपर्छ भन्ने उनको उद्देश्य। निर्माण व्यवसाय र इन्जिनियर गरेर कमाएको त्यो ओसिलाख। नवीनले 4 वर्ष अघि प्युठानको झिमरुक फाँटमा सुरु गरे ड्रागन फल खेती, जहाँ परम्परागत रूपमा धान मात्रै फल्ने मानिन्थ्यो, त्यही फाँटमा उनले ल्याए विदेशी फल ड्रागन। नवीनले सुरुवातमै आलोचना खेप्नु पर्यो। कसैले भने इन्जिनियरले खेती गर्छ र, अरूले भने बाउबाजीको सम्पत्ति सक्ने भयो, तमासा देखाइरहेको छ। तर नवीन जसले जेसुकै भनोस्, माटोमा सपना देखेका उनी पछाडि हटेनन्। कोरोना महामारीको कठिन समयमा लोकबहादुर गुरुङसँग मिलेर सुरु गरे ईशान अर्गानिक एग्रो फार्म।
हरेक स्तरमा दैनिक क्रियाकलाप गरिन्थ्यो। त्यसको लागि आजको यस
16 रोपनी आफ्नै र 6 रोपनी भाडामा लिएर कुल 22 रोपनीमा ड्रागन फल खेती सुरु गरे उनले।
नमन गर्न चाहन्छु। र हामी अब यो दैनिक जुन क्रियाकलाप
सुरुमा भने चितवन दाङबाट ल्याइएका बिरुवामा रोपेको केही समयपछि रोग लाग्न थाल्यो।
अवस्था छ, महँगाई बढ्दैछ,
नवीनलाई निकै चिन्ता पनि बढ्यो।
यो नितान्त रूपमा
चिन्ता पनि किन नबढोस्, त्यत्रो लगानी, त्यो मेहनत, गाउँमा केही गर्छु भन्ने एउटा आँट, साहस र हिम्मत लिएका नवीनको खुसी जब उनले सुरुवातमा लगाएका ड्रागनमा सुक्दै जान थाले, रोग लाग्दै जान थाल्यो अनि उनी चिन्ताले भावुक बने। तर धैर्य, परिश्रम, निरन्तरताले उल्टै पलायो उनको सपना। आज त्यही फार्ममा 6000 भन्दा बढी ड्रागनका बोटहरू फलिरहेका छन्। गत वर्ष मात्र उनले 42 लाख आम्दानी गरेका थिए भने यस वर्ष 50 लाखको लक्ष्य राखेका छन्। उनले उत्पादन गरेको ड्रागन फल 450 रुपैयाँ प्रति किलो पर्ने गर्दछ। उनको फल काठमाडौँ, बुटोल हुँदै विदेशी बजारमा भारतको दिल्लीसम्म पुग्ने गरेको उनी बताउँछन्। फार्म पूर्ण रूपमा अर्गानिक हो, न रासायनिक मल न विषादी। उनकै फार्ममा उत्पादन हुने गढौला मल उही ड्रागन खेतीमा प्रयोग गर्दछन्। ड्रागनसँगै फार्ममा उनले अम्बा, मौसमी कुरिलो र तरकारी पनि उत्पादन गरेका छन्। 4 जनाले स्थायी रोजगारी समेत पाएका छन् भने सिजनको समयमा 10 जना अन्यले पनि त्यहाँ रोजगारी पाइरहेका छन्। बिरुवा उत्पादन आफै गर्छन् र बिक्री पनि त्यहीँबाट हुने गरेको उनी बताउँछन्। आज यो फार्म केवल खेती गर्ने ठाउँ होइन, हेर्न, घुम्न, फोटो खिच्न, सिक्न, प्रेरणा लिन आउने स्थल समेत बनेको छ। जिल्लाभित्र बाहिरबाट दैनिक आगन्तुकहरू आइरहेको उनी बताउँछन्।
ड्रागन खेतीले अब प्युठानको नयाँ पहिचान बनाउँदैछ र यो कथा कुनै कथा मात्र होइन, सम्भावनाको प्रमाण समेत बनेको छ। देशमै रहर, आफ्नै खेत, आफ्नै माटोमा पसिना बगाएर पनि सफलता प्राप्त गर्न सकिन्छ भन्ने उदाहरण बनेका छन् नबिन। हामी युवाले विदेश जानु पर्दैन, देशमै गर्न सकिन्छ, केही फरक, केही अर्थपूर्ण सन्देश उनीले दिएका छन्। सरकारले यस्ता कृषि उद्यम, युवा नेतृत्व र अर्गानिक उत्पादनलाई थप सहयोग गर्नुपर्छ, किनभने त्यही हो आर्थिक समृद्धिको मूल बाटो।